स्ट्राइकर रश्मि कुमारी घिसिङले आफ्नो पछिल्लो गोल एएफसी छनौट अन्तर्गत लाओस विरुद्ध गरेकी थिइन्, जति बेला नेपालले 9-0को फराकिलो जित हासिल गरेको थियो। त्यसयता रश्मिले स्कोर सिटमा आफ्नो नाम लेखाउन सकेकी छैनन्। लाओसपछि नेपालले 6 आधिकारिक खेल खेल्यो। रश्मिले कुल 262 आधिकारिक प्लेइङ मिनेट्समा एक गोल पनि गर्न सकिनन्। यसबीच सिक्किममा भएको भारत विरुद्धको एक्जिबिसन म्याचमा रश्मिले नेपालका लागि बराबरी गोल फर्काएकी थिइन्। इन्डोनेसिया भ्रमणपछि घरेलु फुटबलमा दुई ठूला नकआउट प्रतियोगिताहरू भए। रश्मिले 6 खेलमा कुल 19 गोल गरिन्। एन्फा महिला च्याम्पियनसिप अन्तर्गत आरएस पोखरा विरुद्धको खेलमा रश्मि एक्लैले 11 गोल गरेकी थिइन्। झापामा सम्पन्न चन्द्रगढी गोल्ड कपमा आर्मी विरुद्ध रश्मिकै निर्णायक हेडर गोलमा एपिएफ च्याम्पियन बनेको थियो। 35 अन्तर्राष्ट्रिय क्याप जितिसकेकी रश्मि स्ट्राइकरका रूपमा अझ परिपक्व भएकी छन्। नम्बर 9 रोलमा पहिलेभन्दा बढी सजग देखिन्छन्। फक्स इन the बक्सका रूपमा प्रस्तुत भएकी छन्। हेडिङ क्षमता सुधारिएको छ। अहिले उनी आफ्नो करियरकै उत्कृष्ट लयमा छिन् भन्दा फरक पर्दैन। सावित्राको अनुपस्थितिसँगै रश्मिको यो लय गोवामा नेपालका लागि निर्णायक बन्न सक्छ। स्ट्राइकर।